Thank to the Lord for this kind of time, chance to give message to you.
म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, अनि विशेष तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु यो समय उहाँको वचन बाँड्नको लागि मैले पाएको छु। यसकारण समग्र रूपमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
God has been speaking to me from 1 Timothy these days.
आजको दिनहरूमा परमेश्वर मसँग पहिलो तिमोथीबाट बोलिरहनु भएको छ।
So we are taking the verse that is 1 Timothy chapter 2, verse 8 to 10.
आज त्यसै कारण म पहिलो तिमोथी 2 अध्यायको 8 पददेखि 10 सम्म मैले आज ल्याएको छु।
I want to request some of you if you can read from 8 through 10, 1 Timothy chapter 2.
म तपाईँहरूमध्ये कसैलाई निवेदन गर्न चाहन्छु, बिन्ती गर्दछु कि कसैले तपाईँहरू बिचबाट पहिलो तिमोथी 2 अध्यायको 8 देखि 10 पदसम्म कसैले पढिदिन सक्नुहुन्छ भनेर। हुन्छ, म पढिदिन्छु।
यहाँ यसो लेखे। ए, हवस्, हुन्छ हुन्छ हुन्छ, तपाईँले अनुवाद गर्नु पढ्नुहोस्।
ओके, रिच हुन्छ त पढ। ल, यसकारण सबै ठाउँमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भन्ने म चाहन्छु। अब 9 भन्छ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरिउन्, केशको बढी सिँगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, 10 तर असल कामद्वारा सुसज्जित हुन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। आमेन।
Thank you so much, Pastor Limbu. I want to give my topic to you.
म मेरो आजको वचनको शीर्षक दिन चाहन्छु।
My topic for today's message is role of Christian men and women in public prayer.
आजको मेरो वचनको शीर्षक छ मानिसहरूको बीचमा ईसाई स्त्रीहरूको चरित्र।
This one is the 14th episode of my message from 1 Timothy.
अनि यो चाहिँ मेरो 14औं सन्देश हो यो पहिलो तिमोथीबाटको।
Let me tell you about the context of the text.
मलाई यो विषयको शीर्षकमा केही भन्न दिनुहोस्।
A spiritual person are to pray and to give thanks to the Lord in public area that tells in verse 1 to 2.
अनि मानिसहरूको बीचमा, मानिसहरूको समूहमा आत्मिक प्रार्थनाको सन्दर्भमा दुई पदहरूले भन्दछ।
Similarly, the verse number 3 to 4 says that because the target of the public prayer is salvation of many.
अनि यहाँ विशेष गरिकन त्यस्तै रूपमा 3 देखि 6 सम्म पनि बताउँदछ मानिसहरूको बीचमा समूहमा प्रार्थना गर्नु चाहिँ एउटा उद्धारको कुरा हो भनेर।
Similarly, verse number 5 to 6 says that the way of redemption is only Jesus Christ.
अनि त्यसरी गरिकन 5 देखि 8 सम्म भन्छ उद्धारको बाटो चाहिँ यीशु ख्रीष्ट नै हो भनेर।
What are some of the roles of Christian men and women in public area in this context?
अनि यो विषय सूचीमा चाहिँ मानिसहरूको बीचमा ईसाई महिला पुरुषको भूमिका चाहिँ के हो भनेर।
Let us think about this topic dividing into 2 points.
ल आउनुहोस्, हामी आजको शीर्षकलाई दुई खण्डमा बाँडेर हामी हेर्नेछौँ।
My first point is the role of men in leading public prayer.
मेरो पहिलो बिन्दु चाहिँ मानिसहरूको समूहमा कसरी प्रार्थनालाई नेतृत्व गर्ने।
You know, in the verse, you can find that the men are to pray everywhere.
अनि त्यहाँ हामी पदमा पाउँछौँ जहीँ पनि प्रार्थना गर्नुपर्ने कुरो।
This has the idea of public prayer both inside and outside of the church.
अनि यो चाहिँ सामूहिक प्रार्थना गर्ने कुराहरू मण्डलीदेखि बाहिर अथवा मण्डलीदेखि भित्रका कुरा।
Paul focuses here that men in church must be dedicated to pray together during meetings.
अनि यहाँ पावलले विशेष केन्द्रित गरेर भन्दछ, यसरी सभाहरूमा अथवा प्रार्थना सभामा आफ्नो जीवनलाई समर्पित गरेका कुरा पावलले यहाँनिर केन्द्रित गर्दछ।
Here, the idea is that we should pray constantly and that prayer should be a normal part of our lives, even in contradictory situations.
अनि यहाँनिर चाहिँ के भन्दछ भने कि कुनै पनि जटिल अवस्था पनि हाम्रो प्रार्थना चाहिँ हाम्रो जीवनको एउटा अङ्ग हुनुपर्छ।
The word everywhere, I mean the phrase everywhere also directs that the men should pray without charging any allowances for prayer.
अनि यहाँनिर चाहिँ के भन्नु चाहिँ प्रार्थना चाहिँ निरन्तरताको साथ हुनुपर्छ, कसैलाई दोष नदिकन।
In these days, there are many so-called prayer warriors who charge for their prayers.
अनि यी दिनहरूमा प्रार्थना योद्धाहरू भनाउँदाहरूले आफ्नो प्रार्थनामा यस्ता प्रकार गर्छन्।
Now, we need to think about prayer by men.
अनि आज हामीले प्रार्थनाको माध्यमहरूलाई सोच्नुपर्छ।
Paul here advised men to lead prayer meetings of the congregation.
अनि यहाँ पावलले हामीलाई यो आदेश सुझाव दिन्छ कि प्रार्थनाको समूह झुन्डलाई अगुवाई गर्न।
Since the lifting up of the hands was a common posture of prayer in ancient cultures,
अनि पौराणिक संस्कृतिमा प्रार्थना गर्दा हात उठाएर प्रार्थना गर्ने कुराहरू,
this text speaks of men leading public prayer,
अनि यसले चाहिँ के दर्शाउँछ भन्दाखेरि सामूहिक प्रार्थनालाई नेतृत्व गर्ने।
which means that a man should take responsibility to be a representative of the congregation.
अनि यसले चाहिँ के बताउँछ भन्दाखेरि समूहमा मानिसको झुन्डलाई यसरी प्रार्थनामा अगुवाई गर्ने कुरो दर्शाउँछ।
This verse doesn't forbid women to pray by lifting their hands.
अनि यो पदले स्त्रीहरूलाई मनाही गर्दैन, हात उठाएर प्रार्थना गर्नको लागि मनाही गर्दैन।
They are free to pray lifting up their hands.
अनि उनीहरू आफ्नो हात उठाएर प्रार्थना गर्नको लागि खुल्ला स्वतन्त्र छन्।
But men are responsible to lead the prayer according to the verse.
अनि यहाँ चाहिँ मानिसहरूलाई पद अनुसार प्रार्थनामा अगुवाई गर्नको लागि सुझाव गरिएको भनिएको छ।
Again, lifting up holy hands means
अब फेरि पनि आफ्नो पवित्र हात उठाउनुको अर्थ चाहिँ
hands that are lifted up must be holy.
अनि त्यो माथि उठाएका हातहरू चाहिँ पवित्र हुनपर्छ।
That means praying men are to be set apart unto God
अनि जो प्रार्थना गर्ने व्यक्ति चाहिँ परमेश्वरको लागि छुट्याएको अलग गरिएको व्यक्ति हुनुपर्छ।
and not given over all to evil.
अनि आफूलाई चाहिँ दुष्टतिर दिएको हुनु हुँदैन।
It shows that prayerful man must have a qualification of prayer by being holy.
अनि यहाँनिर प्रार्थना गर्ने व्यक्ति चाहिँ त्यो पवित्रताको गुणले भरिएको हुनुपर्छ।
Without anger and doubting means
अनि कुनै रिस शङ्का नगरिकनको अर्थ चाहिँ
such prayers must be without the wrath or anger.
अनि प्रार्थनाहरू चाहिँ त्यो क्रोध बिना रिस डाह बिनाको हुनुपर्छ।
Praying angry prayers and praying without faith.
अनि विश्वास बिनाको प्रार्थना, क्रोध सहितको प्रार्थना,
That is not a valid prayer anymore.
अनि त्यो प्रार्थना चाहिँ कहिले पनि पुरा हुँदैन।
When we pray angry or pray without faith,
जब हामी क्रोधसँग अथवा विश्वास बिना प्रार्थना गर्छौँ,
we can do more bad than good, especially when the prayer is public.
हामी त्यो चाहिँ असल भन्दा चाहिँ खराब नै ज्यादा गरी पठाउँछौँ।
Amen.
Amen.
Let us talk about my second point, that is from verse 9 to 10.
ल, अब मेरो दोस्रो बिन्दुतिर जाउँ, त्यो चाहिँ 9 पददेखि 10 पदसम्म छन्।
It says that emphasize on spiritual preparation than physical one.
अब यसले चाहिँ शारीरिक तयारी भन्दा आत्मिक तयारीलाई जोड दिँदछ।
This verse is addressed to women who should emphasize spiritual preparation.
अनि यो पदले चाहिँ विशेष गरिकन स्त्रीहरूलाई जोड दिँदछ अनि आत्मिक तौरमा तयारीको लागि जोड दिँदछ।
It is especially, it says that you women need to emphasize your spiritual preparation and beauty
अनि यो पदले चाहिँ विशेष स्त्रीलाई आफ्नो आत्मिक सुन्दरताको लागि तयारी गर्नको निम्ति जोड दिँदछ, बताउँदछ।
rather than physical preparation and beauty.
अनि शारीरिक सुन्दरता, शारीरिक तयारी भन्दा आत्मिक तयारीको लागि जोड दिँदछ।
Here we can see that in like manner also,
अनि हामी यहाँनिर देख्दछौँ स्वभावहरूमा,
in 1 Timothy 2 verses 8,
पहिलो तिमोथी 2:8 अध्यायमा पदमा,
the word everywhere also refers back to the statement
अनि त्यहाँनिर हरेक कामहरू त्यहाँनिर व्याख्या गरिएको छ।
that men should pray everywhere, even ever they may be, wherever they may be, I mean.
उनीहरू जहीँ कहीँ भए तापनि प्रार्थना गर्नुपर्छ भन्ने कुरो।
Paul thinks that the principle of 1 Timothy 2:8 should apply in various congregations.
अनि पावलले यो चाहनुहुन्छ विभिन्न झुन्डमा यो सिद्धान्तहरू चाहिँ लागू गरिएको पावल चाहनुहुन्छ।
And so should be the principle in 1 Timothy 2:9 also,
अनि त्यहाँनिर एउटा सिद्धान्त विधान त्यो पहिलो तिमोथी 2:9 पनि,
which means a man must live everywhere being an example,
अनि जहीँ पनि एउटा स्त्रीहरू चाहिँ एउटा उदाहरण भएर बस्न जिउन सक्छ।
that the women adorn themselves in modest apparel.
अनि स्त्री चाहिँ सामान्य रूपले पहिरन गर्न सक्छ।
The Greek meaning for modest is well-arranged clothing
अनि युनानी भाषामा मोडेस शब्दको अर्थ चाहिँ सुहाउँदिलो प्रकारले लुगाफाटा लाउने।
that comes from the Greek word cosmos,
अनि त्यो शब्द चाहिँ युनानी भाषाको कस्मसबाट ल्याएको हो।
which means harmonious arrangement of your dress.
अनि जसको अर्थ चाहिँ तपाईँको पहिरनमा सुहाउँदिलो, मिल्दो।
Whereas apparel in Greek meaning is a garment letting down.
अनि जुन चाहिँ एपरलको युनानी भाषामा चाहिँ वस्त्र पहिरन सुसज्जित पार्ने।
The implication of these two words is covering your body appropriately.
अनि यसको अर्थ चाहिँ तपाईँको शरीरलाई सठिक प्रकारले ढाक्नु।
This is how Christian women are supposed to dress.
अनि यस्तै प्रकारले इसाई नारी स्त्रीहरूले चाहिँ आफ्नो वस्त्रले ढाकिनु।
Paul is focusing this Christian woman to be dressed like this, especially at their Christian meetings or fellowships.
अनि पावलले यहाँनिर विशेष गरिकन स्त्रीहरूलाई केन्द्रित बताउन चाहनुहुन्छ। स्त्रीले प्रार्थना सभामा सङ्गतिमा चाहिँ सामान्य सुहाउँदो वस्त्र लगाउन्।
The word propriety is a good manner.
Propriety meaning good manner.
अनि यो चाहिँ प्रोप्राइटीको अर्थ चाहिँ असल चरित्र, स्वभाव।
And moderation help explain what modest apparel is.
अनि मोडरेसनले चाहिँ हामीले के सामान्य तरिकाले तेल लगाएको त्यसले सहायता बुझाउँछ।
Propriety is the condition of being right, appropriate, or fitting that a lady may think to be.
अनि यो सठिकता अथवा सामान्य कुरोले यसले अनुशासनलाई जनाउँछ।
But sometimes a lady or woman may think that the dress should be fitting tight to me, that is appropriate, by wearing which is inappropriate.
तर कति स्त्रीले कोही बेला यो पनि सम्झन्छ, सठिक साँगुरो लुगाफाटाहरू लगाएर लाउन नै उनीहरूले यसलाई सठिक सम्झन्छ कति बेला।
But it is an inappropriate in the verse,
तर यो चाहिँ पद अनुसार चाहिँ बेमेल नमिल्दो कुरा हो।
because they need to wear the dress appropriately, especially during the prayer time in public.
अनि विशेष गरिकन प्रार्थनाको समयमा अथवा मानिसहरूको बीचमा चाहिँ नारीहरूले सठिक सुन्दर सुहाउँदिलो वस्त्र लगाएको नै ठिक ठहर्दछ।
Here we need to think about the propriety again, because it asks some questions.
अनि यहाँनिर फेरि हामी यो सठिक भन्ने कुरालाई हेर्छौँ, किनभने यहाँ कोही प्रश्नहरू सोध्छन्
Is it appropriate for the occasion?
कि यो कुनै पनि अवसरको लागि ठिक छ,
Is it overdressed or underdressed?
के यो धेरै अथवा ठिकैको हो,
Is it going to call inappropriate attention to myself?
के यसले म आफैलाई नै बेठिक प्रकार कुराहरूमा ध्यान आकर्षण गर्दैछ।
Here, moderation also asks us some questions.
अनि त्यो सामान्य वस्त्र लगाइमा पनि केही प्रश्नहरू सोध्छन्,
Is it moderate?
के यो साम्य सुहाउँदिलो छ,
Is it just too much or so far little?
के यो एकदमै असाध्यै भयो कि अथवा एकदमै कम्ती कम्ती भयो।
Moderation looks for a middle ground.
अनि मध्य यसले चाहिँ के भन्दाखेरि बिचौली देखाउँछ।
The waved hair or braided hair or gold or pearls or costly clothing.
अनि यसले चाहिँ मूल्यवान वस्त्र, सुन चाँदी इत्यादि।
Paul mentions where ornamentalization that went against the principles.
अनि यहाँ पावलले के भन्छन् हाम्रो गरगहनाहरू चाहिँ सिद्धान्तको विरुद्ध।
Those type of ornaments should be weared, but need to be think very carefully.
अनि यो प्रकारको गरगहना लाउनुको लागि चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुराहरू पावलले भन्दछ।
Whatever the ornaments is to be used should be appropriate especially while in the meeting, especially in the public prayer.
अनि हामी विशेष गरिकन सभाहरूमा, मानिसको समूहहरूमा हामी कुन प्रकारको गरगहना लाउँछौँ त्यसमा बडा ध्यान दिनुपर्ने कुराहरू बताउँछ।
How you dress, that reflects your heart.
अनि तपाईँले लगाएको वस्त्रले तपाईँको हृदयलाई कस्तो प्रतिबिम्ब बताउँछ, प्रतिबिम्ब गर्छ।
If a man dresses in a casual manner,
यदि हामी सामान्य प्रकारको वस्त्र लाउँछौँ भनेदेखि
it says something about his attitude.
अनि यसले चाहिँ उसको केही गुणको विषयमा बताउँछ।
Likewise, if a man dresses in a boastful manner,
यदि एउटा स्त्रीले घमण्डी तरिकाले आफ्नो वस्त्र लाउँछन् भनेदेखि
it says something about her heart.
अनि यसले चाहिँ उनको हृदयको विषयमा केही कुरो झल्काउँछिन्।
Here, Paul is saying that but with good works.
अनि यहाँनिर पावलले त्यो कुरोलाई बताउँदछन्।
What is the good work?
असल काम चाहिँ के हो?
The good work in this context, we need to think.
अनि यो विषयमा चाहिँ असल कामको विषयमा चाहिँ हामीले सोच्नुपर्छ।
The most important ornament is good work for God.
अनि असल सुन्दर गहना चाहिँ परमेश्वरको लागि असल काम हो।
If a woman is dressed in propriety and moderation
यदि एउटा नारीले चाहिँ सठिकसित सुहाउँदिलो वस्त्र पहिरिन्छन् भने
with good works,
अनि असल कामद्वारा
she is perfectly dressed.
अनि ऊ चाहिँ पूर्णतामा पहिरिएका हुन्छन्।
Let me highlight about this is that if a man do a good work for God, it means she is perfectly dressed.
ल मलाई यसमा प्रकाश पार्न दिनुहोस् है। यदि एउटा स्त्रीले सठिकसित आफूलाई सिद्धतामा पहिरन गर्छन्, लाउँछन् भनेदेखि
Good works makes a man more beautiful than good jewelry,
अनि असल कामले चाहिँ मानिसलाई सुन्दर असल गहनाले भन्दा पनि असल कामले सुहाउँदिलो पार्दछ।
which means that a man like a Dorcas of Joppa in the book of Acts 9:36,
अनि हामी प्रेरितको पुस्तक 9:36 पाउँछौँ जोप्पाको
Dorcas
दोर्कासको विषयमा।
should be filled of good works and offering deeds.
अनि हामी हेर्छौँ त्यहाँनिर आफ्नो नानीलाई असल प्रकारले खुवाए कि।
Acts 9:36 says, now there was a Joppa, a certain disciple named Tabitha,
अनि हामी त्यहाँनिर जोप्पामा एउटा केही प्रेरितको नाम हो जसको नाम चाहिँ तबिता,
which by interpretation is called Dorcas.
अनि जसलाई अनुवाद गरेर दोर्कास भनिन्छन्।
This woman was full of God works
अनि यो स्त्री चाहिँ परमेश्वरको कामले परिपूर्णता भएकी चाहिँ
and also donations
अनि भेटी दिन
that she did.
अनि त्यो कुराहरू उनले गरिन्।
Here, the full of good works is to be understood as
अनि यहाँनिर असल कुराहरूलाई बुझ्दा
full of grace and full of faith.
अनि यसले चाहिँ के बुझ्छ भन्दाखेरि अनुग्रहमा परिपूर्णता अनि असल कामले परिपूर्णता।
You can also find this kind of principle in the book of Acts 6, chapter 6, verses 5 and chapter 6, verses 8.
अनि हामी यो प्रकारको सिद्धान्तहरू चाहिँ प्रेरितको कर्म 6 अध्यायको 8-9 तिर हामी भेटाउँछौँ, पाउँछौँ।
Therefore, the man in front of God is very good who prays, who lead the prayer in the public prayer
अनि जो मानिसहरूले सभामा मानिसहरूको अगाडि परमेश्वरको प्रार्थनाहरूलाई उचाल्छन्, अगुवाई गर्छन्
by being holy.
पवित्र भएर,
That man is a precious person for God.
अनि ती मानिस व्यक्तिहरू चाहिँ परमेश्वरको निम्ति बहुमूल्य व्यक्तिहरू हुन्।
You and I are called to be precious person like that way.
अनि तपाईँ र म पनि त्यसरी नै परमेश्वरको लागि बहुमूल्य व्यक्तिहरू हौँ।
We should be practicing to be holy every day,
अनि हामी प्रत्येक दिन पवित्र हुनको लागि हामीले प्रयास गर्नुपर्छ
so that God would hear our prayers and people's soul will be saved.
ताकि हाम्रो प्रार्थना परमेश्वरले सुनुन् र मानिसहरू बाँचुन्।
Regarding sisters, I mean women, God is allowing them to pray also, like how man does.
अनि परमेश्वरले स्त्री दिदी बहिनीहरूलाई पनि प्रार्थना गर्न अनुमति दिनु भएको छ, जसरी पुरुषहरूलाई दिनुहुन्छ।
But only the different thing is that a man is the one leading the prayers.
अनि भिन्नता चाहिँ के छ भन्दाखेरि मानिस पुरुषले प्रार्थनालाई अगुवाई गरिरहेको छन्।
And the women are so beautiful in front of God if they do the work for God is full of grace and full of faith.
अनि त्यहाँनिर दिदी बहिनीहरू पनि परमेश्वरको अगाडि असल हुन् अनि उनीहरू पनि विश्वास र अनुग्रहमा प्रार्थना गर्न सक्छ।
The most important and precious ornament for the woman is good work and to be full of grace and full of faith.
अनि विशेष गरिकन स्त्रीहरूको लागि एकदमै सुन्दर गरगहना चाहिँ उनीहरूको विश्वास र अनुग्रह पूर्णता, अनुग्रहमा पूर्णता अनि विश्वासमा पूर्णता हुनु हो।
Therefore, we can give a conclusion like this.
अब हामी यसरी यसलाई अन्त गर्न सक्छौँ।
Therefore, men should live a holy, prayerful, and leading life.
अनि पुरुषहरू चाहिँ पवित्र प्रार्थनामा अगुवाई गर्ने जीवनहरू बिताउनु पर्छ।
Whereas women should be prepared is spiritual beauty rather than physical beauty for the glory of God.
यसरी नै स्त्रीहरू पनि परमेश्वरको महिमाको लागि शरीरको सिँगारपाटरभन्दा आत्मिक सिँगारपाटरमा लागि पर्नुपर्छ।
So today's message is this much.
आजको सन्देश चाहिँ यति मात्र है।
Thank you so much again for allowing me to preach the word of God.
धन्यवाद छ फेरि पनि यसरी मलाई परमेश्वरको वचन बोल्ने अनुमति दिनुभएकोमा।
Thank you, Pastor L.B. Limbu, for doing a good interpretation.
Pastor LB लिम्बूलाई धन्यवाद छ असल प्रकारले अनुवाद गरेकोमा।
Thank you so much for each and every man and woman of God for the glory of God.
धन्यवाद छ प्रत्येक महिला पुरुष दाजु दिदी बहिनीहरूलाई परमेश्वरको महिमाको लागि।
Jai Masih and God bless you.
जय मसीह, परमेश्वरले तपाईँलाई आशिष दिउन्। आमेन, आमेन।
Amen.